टिमलाई नमस्कार, म चाहिँ अभिषेक खड्का र व्यक्तिगत रूपमा भन्दा चाहिँ म अस्ट्रेलियामा बस्छु र अस्ट्रेलियाबाट यो तारतम्य मिल्दै मिल्दै यहाँसम्म आइपुगेँ होइन। र अस्ट्रेलियामा पनि चलचित्र डिग्री माइलाको प्रदर्शन भइरहेको छ। यो भइसकेको हुनाले म अस्ट्रेलियाको राजधानी क्यानबेरामा बस्ने भएको हुनाले लगभग शुक्रबारको दिन चलचित्र रिलिज, चलचित्रको पहिलो प्रदर्शन पनि भइरहेको छ। र पहिलो प्रश्न सम्पूर्ण टिमलाई, नाटक र चलचित्रमा के भिन्नता छ र चलचित्र गर्नलाई कतिको गाह्रो रहेछ र नाटक गर्नलाई कतिको गाह्रो रहेछ, त्यो चाहिँ सुरुमा स्पष्ट पारिदिनुहोस् न सुरुमा।
गरेका थियौँ। फिल्म बनाउन त्यति बेला हामीले सकेनौँ, त्यो पात्रको कथा तयार गर्न सकेनौँ। त्यस पछाडि त्यसलाई नाटक निर्देशन गर्ने जिम्मा मैले लिएँ, यसलाई नाटक पनि बनाउँछु भनेर। तर नाटक र सिनेमाको पात्रको मनोविज्ञानदेखि लिएर हरेक सेटअपहरू फरकै छ यसमा, फिल्म र नाटकमा। अब मिडियम फरक हुनु बित्तिकै तपाईँको नाटक र फिल्मको मिडियमै फरक हुने त्यसै भिन्नता भइहाल्यो होइन। अनि अब फिल्म बनाउनु कतिको गाह्रो हुन्छ भनेर सोच्दाखेरि तपाईँले भन्नु 16-17 वर्ष नै लाग्यो, एक हिसाबले गाह्रै विषय हो। नाटक चाहिँ सहज चाहिँ किन थियो भने त्यति बेला चाहिँ सहज भन्दा पनि त्यो पनि सहज तरिकाले बनाएको त होइन, तर त्यति बेला चाहिँ हाम्रो एउटा टिम, मण्डलाको टिम, जो विजय पनि यहाँ साथमा छ, बुद्धि विजय, म, हामी नै, सोमनाथ खनाल जो डिग्री माइला र सुरोज यादव, हामी धेरैजना त्यहाँको कलाकारहरू त दोहोरिएका छौँ, तर विभिन्न चरित्रमा, एउटै चरित्रमा त होइन। तर अब कठिन चाहिँ कुरा के भने कथावाचन हो। कथावाचनमा नाटकको भिन्न तरिकाले गरियो, फिल्ममा चाहिँ भिन्न तरिकाले नै गरिएको छ र कथाको अथवा यसको सेटअप नै चेन्ज नै हो, पुरै चेन्ज हो, त्यति चाहिँ भन्न सक्छु।
फोन गर्छु। खासमा यो मेरो प्रश्न चाहिँ विजय दाई र दया दाईलाई हो। अहिले
हाम्रो निर्माताज्यूको अलिक अब है होइन भने यहाँ प्रश्न हुन्छ कि
भइरहेको छ, रङ्गमञ्च जसरी फस्टाउनु पर्ने त्यो देखिँदैन। अनि आर्थिक उपार्जनको हिसाबले चाहिँ फिल्म राम्रो भएर हो कि किन हो, रङ्गमञ्च चाहिँ भन्दा फिल्म रोजिन्छ?
उत्तर पनि तपाईँले भनिरहनु भएको छ। भएको के हुन्छ भने जस्तो अहिले सिनेमाको चर्चा हुँदा थिएटर र रङ्गमञ्चको चर्चा बढी भइरहेछ नि, यो पनि एउटा पब्लिसिटीको माध्यम जस्तो मान्नु पऱ्यो। पहिले अब थिएटरलाई हेर्ने नजर, अहिले सिनेमामा दाईहरू आइसके पछाडिको नजर फरक भइरहेछ। त्यो माससम्म पुर्याउने काम पनि गरिरहेछ। अब अभिनयको हिसाबमा अभिनय त जुनसुकै विधामा गर्नैपर्छ, तर रङ्गमञ्च गतिविधि पनि पछिल्लो समय हामी थिएटरलाई कमर्सियलाइज गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेको छ हाम्रो टिम। अनि त्यसै भएर पनि रङ्गमञ्चको गतिविधि धेरै नै छ अहिले पछिल्लो समयमा, त्यो हिसाबले सुखदै देखिन्छ। तर कलाकारको हिसाबमा अभिनयको कुरामा चाहिँ फरक फरक विधा त एउटै हो हाम्रो अभिनयको लागि। एउटा अब धेरै मासमा पुग्ने हो, एउटा मास क्लास दुइटै होला, सबै ठाउँमा पुग्ने हिसाबले चाहिँ त्यो देखिएको हो। तर कमी चाहिँ छैन। हामीले अब डिटेल भन्यो ओहो धेरै चाहिँ थिएटरपट्टि छ जस्तो लाग्छ अहिले भन्ने हो भने, तर हेर्दाखेरि चाहिँ हामीले चाहिँ सिनेमा गरिरहँदा चाहिँ एउटा रङ्गमञ्चलाई हेर्ने दृष्टिकोण अहिले भन्छ नि रङ्गमञ्चबाट आएको कलाकार केही न केही त गर्नुहुन्छ भन्ने एउटा मानसिकता बनाइसक्नुभयो। त्यो हिसाबले पनि पोजिटिभिटी चाहिँ आइरहेको छ, त्यसले भइरहेको छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
म मनकुमार Gajal, radio king FM. डिग्री माइला चलचित्रको कुराहरू त धेरै कुराहरू आइरहेको र यहाँहरूको फिल्म प्रदर्शनको क्रम जारी छ। त्यहाँ पनि दर्शक श्रोताहरूले आफ्नै टिका टिप्पणी, आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। यहाँहरूले चाहिँ यो डिग्री माइला तयार गर्दा कुन पक्षलाई ध्यान दिएर कति मेहनतका साथ यसलाई गुणस्तरीय फिल्म बनाउन के के गर्नुभयो, कतिको अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर यसलाई दर्शक सामु पस्किनु भएको छ, यो नै प्रश्न पारिदिनु भएकोले आभारी हुँ।
अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो धन्यवाद। हाम्रो चलचित्र डिग्री माइलालाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भएकोमा।
र ढिलै भए पनि नयाँ वर्षको सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभकामना। सबै कुरा दाइहरूले बोलिसक्नुभयो, मैले भन्ने केही पनि रहेन, तर त्यही नै हो, हाम्रो चलचित्र डिग्री माइला शुक्रबारबाट रिलिज भयो चैत्र 30बाट, र जतिजनाले पनि हेरिदिनु भयो धन्यवाद टक्राउन पनि आएका हौँ हामी। र हेर्नु भएको छैन भने एकचोटि हेरिदिनुहोस् हाम्रो चलचित्र भनेर रिक्वेस्ट गर्न पनि आएका हौँ। र प्रत्यक्ष यहाँहरूसँग भेटेर राम्रा नराम्रा पक्ष फिल्मको बारेमा बुझ्ने मौका पनि हो यो। त्यसैले यहाँ आइयो, धेरै धेरै धन्यवाद यो माया र सपोर्टको लागि। त्यही नै हो, thank you.